येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर समयमा म तपाईहरूलाई स्वागत गर्दछु। मलाई यतिखेर सुन्दर समय भन्न मनपर्छ, किनभने परमेश्वरले हामीलाई परमेश्वरको वचनबाट आशिष पाउने यो अति नै आनन्दमय र सुन्दर समय दिनुभएको छ। परमेश्वरको वचन सिक्न पाउनु, परमेश्वरको वचनबाट तपाईहरूलाई आशिष बाँड्न पाउनु र तपाईहरूलाई परमेश्वरको अनुग्रहमा अगाडि हिँडाउन पाउँदा मलाई धेरै आनन्दित लाग्छ। त्यसैले यो समय तपाईँको लागि मात्र होइन, हाम्रो लागि पनि अति नै सुन्दर समय छ। म विश्वास गर्छु तपाईँहरू परमेश्वरको अनुग्रहमा असल हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ र तपाईँको जीवनमा आज जे पनि समस्या भए तापनि परमप्रभु तपाईँको साथमा हुनुहुन्छ भन्ने कुराले म आजको वचनलाई सुरु गर्न चाहन्छु र उत्साहित बनाउन चाहन्छु। अहिले अब अन्तिम अन्तिम पढाइको आउँदैछ होइन, तपाईँ बालबच्चा भएको व्यक्तिहरूलाई तपाईँहरूलाई थाहा हुन्छ कि यो सेसन चाहिँ सकिँदैछ र अर्को ग्रेडमा उनीहरू जानको निम्ति विभिन्न किसिमका परीक्षाहरू उनीहरूले दिइरहेका छन्। एसईई दिनेहरूले एसईई दिन जाँदैछन्। अरू सानो ग्रेडमा भएका ग्रेड 1 ग्रेड 2 का बच्चाहरूले आफ्नो फाइनल बोर्ड इक्जाम दिँदैछन् र परीक्षा भन्ने कुरा दिएर जाँच भनौँ न, जाँच भन्ने कुरा दिएर उनीहरू अगाडि बढ्दैछन्। अनि जाँच आउँदा धेरैजना व्यक्तिहरू, मेरो सानो छोरी छ अनि उसको पनि जाँच आउँदैछ अनि ऊ आफ्नो जाँचको लागि तयारी गर्दैछ र आफ्नो जाँचमा राम्रो नम्बर ल्याएर पास हुनको लागि तयारी गर्दैछ। जाँच आउँदा कतिजना व्यक्तिहरू डराउनुहुन्छ, घबराउनुहुन्छ अनि त्यसपछि त्यो जाँचलाई दिनलाई धेरै घबराएर कतिपय पटक त्यो जाँचमा आफूले गर्नुपर्ने असल कुरा गर्न सक्नुहुँदैन। त्यस्तै गरेर विश्वासी जीवनमा पनि हामीले जाँचको सामना गर्नुपर्छ। त्यसैले आज म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, जाँच आउँदा तपाईँहरू नडराउनुहोस्। जसरी स्वाभाविक रूपमा हेर्दा जाँच भन्ने बित्तिकै हामीलाई डर लाग्छ, तर त्यो जाँचले हामीलाई एउटा ग्रेडबाट भन्छ नि, एउटा कक्षाबाट अर्को कक्षामा उत्तीर्ण भएर हामी कस्तो छौँ भन्ने कुरा थाहा पाउनलाई हामीलाई सहायता गर्छ भने हाम्रो विश्वासमा जाँच आउँदा पनि हामीलाई यसले परमेश्वरमा खारिएर अगाडि बढ्नलाई सहायता गर्दछ। परमेश्वरको वचन 1 पत्रुस 4:12 यसै लेखेको छ, प्रिय हो, तिमीहरूलाई पारख गर्ने अग्निमय परीक्षा तिमीहरू आइपर्दा केही अनौठो कुरा भए जस्तै तिमीहरू छक्क नपर। हाम्रो विश्वासी जीवनमा जाँच आउनु अचम्म कुरा लाग्नु होइन, किनभने जाँचले हामीलाई परमेश्वरमा अझै खारिएर हामीलाई अगाडि बढ्नलाई सहायता गर्छ। तपाईँहरू यदि महिलाहरू हुनुहुन्छ जसले यो वचन सुन्दै हुनुहुन्छ भने तपाईँहरूले बुझ्न सक्नुहुन्छ कि तपाईँहरूले लगाउनु भएको जुन चाहिँ ज्वेलरी हुन्छ होइन, जुन चाहिँ गरगहना हुन्छ, त्यो सुनलाई, त्यो चाँदीलाई पनि अग्निबाट भएर खारिएर खारिसकेपछि त्यसलाई पिटिन्छ र एउटा राम्रो सेप, एउटा राम्रो आकार बनाएर त्यो लगाउने योग्यको बनाएर त्यसलाई चाहिँ के गरिन्छ भने सोरुममा भन्छ नि राखेर अनि बेचिन्छ। जुनको आकार सबभन्दा राम्रो हुन्छ, जुन सबैभन्दा चम्किलो हुन्छ, त्यसमा सबैको आँखा जान्छ अनि त्यसलाई प्रयोग गरिन्छ। त्यस्तै गरेर हाम्रो विश्वासीको जीवनमा पनि जाँच जब आउँछ त्यसले हामीलाई सुन जस्तै खार्छ। त्यतिखेर हामी चाहिँ राम्रो आकार बनेर परमेश्वरको कार्यको लागि र यो समाजको लागि पनि असल व्यक्ति बन्न सक्छौँ। मेरो जीवनमा पनि धेरै पटक मैले जाँचबाट भएर जानु परेको छ, तर अचम्म लाग्ने कुरा जब जब मैले जाँचबाट भएर पास गरेर अगाडि बढ्छु अनि परमेश्वरले अचम्मको आशिषहरू मेरो जीवनमा नयाँ आशिष राख्नु भएको छ। जसरी तपाईँहरू एउटा कक्षाबाट अर्को कक्षामा जाँदा अझै ठुलो कुराहरू र आशिष त्यो महसुस हुन्छ नि, त्यस्तै गरेर विश्वासी जीवनमा पनि एउटा तहबाट अर्को तहमा अपग्रेड भएर परमेश्वरले दिनुभएको त्यो आशिषलाई मैले जाँच्न पाएको छु र परमेश्वरले दिनुभएको त्यो आशिषलाई मैले आफ्नो जीवनमा देख्न पाएको छु। आज हामीहरू जाँच आउँदा धेरै नै आत्तिन्छौँ। मेरो जीवनमा स्वास्थ्यमा मलाई धेरै किसिमको बाधाहरू आए। हो, त्यो बेलामा मलाई एकदमै अप्ठ्यारो भएको थियो। यो जाँच मेरो जीवनमा ठुलो अप्ठ्यारो र गाह्रो परिस्थिति थियो। तर जब मैले त्यो जाँच पास गरेर अगाडि गएँ नि, त्यसपछि परमेश्वरले मलाई अनगिन्ती आशिषहरू परमेश्वरले पठाउनु भएको छ। प्रभुले मेरो जीवनमा अझै बढी अभिषेक पठाउनु भयो, साहस पठाउनु भयो। म भित्र भएका डरहरू सबै खारिएर म एउटा असल अगुवा बन्न सकेको कुरा मैले आफ्नो जीवनमा त्यो कुरा महसुस गरेको छु। त्यस्तै गरेर आज तपाईँको जीवनमा पनि विभिन्न किसिमका जाँचहरू आएको हुनसक्छ, तर त्यो जाँच आउँदा नडराउनुहोस्। तपाईँ खारिँदै हुनुहुन्छ, तपाईँको जीवनमा तपाईँ खारिएर अगाडि बढ्दै हुनुहुन्छ। तपाईँलाई थाहा छ, यदि बाइबलमा हेर्नुभयो भने हरेक ती व्यक्तिहरू जसले पनि परमेश्वरको आशिष पाएका छन् र परमेश्वरको अचम्मको योजनाभित्र उनीहरू छन्, तिनीहरूको जीवनमा ठुलो ठुलो जाँचहरू आएका छन्। ठुला ठुला जाँचबाट भएर उनीहरू जानु परेको छ। एउटा असल उदाहरणको लागि मैले अब्राहमको उदाहरण दिन सक्छु। उनको जीवनमा धेरै प्रार्थनापछि र उनको जीवनमा धेरै प्रतीक्षापछि उनले आफ्नो पहिलो सन्तान इसहाक, जसलाई चाहिँ परमप्रभुले दिनुभएको थियो र एउटै सन्तान परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, जसबाट धेरै संसारभरि नै उनी चाहिँ उनका सन्तानले ढाकिनेछ भनेर प्रतिज्ञा गरेको इसहाकलाई परमेश्वरले जब अब्राहमको लागि जाँच तयार गर्नुभयो, इसहाकलाई तिमीले बलि चढाऊ भनेर परमेश्वरले भन्दा त्यो जाँचबाट पास भएर अब्राहम गएको कुरा हामी देख्न सक्छौँ। हो, परमेश्वरले त्यहाँनिर इसहाकलाई कुनै पनि बाधा हुन दिनु भएन, थुमालाई जुटाउनु भयो, इसहाकको सट्टा थुमालाई उनीहरूले बलि चढाए। तर त्यो जाँचबाट भएर जाँदा अब्राहमको निम्ति पनि त्यो कुरा साँच्चै सजिलो थिएन होला, किनभने उनको छोरा जो प्रतिज्ञा गरेर पाएका थिए त्यो कलिलो छोरालाई परमेश्वरले बलि चढाऊ भनेको बेलामा अप्ठ्यारो थियो होला। तर परमेश्वरले पठाउनु भएको त्यो जाँचमा उनी खारिए र त्यसपछि उनको जीवनमा भएको आशिषलाई हामीले बाइबलमा हेऱ्यौँ भने अनगिन्ती कैयौँ गनि नै नसक्ने, आकाशमा जति ताराहरू छन् नि त्योभन्दा पनि बढी गरेर उनको सन्तानलाई परमेश्वरले संसारभरि फैलाउनु भयो र जुन कुरा प्रतिज्ञा गर्नुभएको थियो त्यो पुरा गर्नुभयो। आज तपाईँ र म विश्वासीको जीवनमा जाँचबाट भएर जाँदा तपाईँहरू नआत्तिनुहोस्, नडराउनुहोस्। र यदि आज कसैले पनि यो वचन सुन्दै हुनुहुन्छ र तपाईँको जीवनमा विभिन्न किसिमका समस्याहरू आएको छ भने त्यो कतिपय पटक जाँच हुन सक्छ। हो, सबै समस्या जाँच नहुन सक्छ, तर पनि यदि समस्याहरूबाट भएर जानुभएको छ भने त्यो समस्याबाट पार हुन सिक्नुहोस्, त्यो जाँचलाई तपाईँले पास हुन सिक्नुहोस्। तपाईँले हेर्नुभयो भने धेरै अरू यस्ता उदाहरणहरू छन् जहाँ उनीहरू जाँचबाट भएर जानु परेको छ र त्यो जाँचबाट भएर जाँदा परमेश्वरमा आफ्नो विश्वासको धैर्यतालाई सधैँ हामीले कायम राख्न जरुरी छ। यहोशूको जीवनमा पनि लामो समयसम्म उनको जीवनमा धेरै समस्याहरू र जाँचहरू आए। हरेक कुरामा उनी पास हुँदै पास हुँदै परमेश्वरले राख्नुभएको त्यो प्रतिज्ञालाई उनले ग्रहण गर्न सके। दानियलको जीवनमा पनि जाँच आयो। सिंहको खोरभित्र जानु त्यो सजिलो कार्य थिएन। तपाईँले याद गर्नुभयो भने हामी कुकुरदेखि पनि डराउँछौँ, टोक्छ कि भनेर, तर त्यहाँनिर त सिंहको खोरभित्र उनी बस्नु परेको थियो। मलाई लाग्छ त्यो सजिलो थिएन, तर परमेश्वरमा धैर्य भएर विश्वास गरेर उनी अगाडि बढे र अचम्मको आशिष उनले त्यसपछि आफ्नो जीवनमा पाएका छन्। यो जाँचहरू आउँदा हामी विश्वासीहरू एकदमै एकदमै धैर्य भएर परमेश्वरमा अडिग विश्वास राखेर आफ्नो जरालाई, विश्वासको जरालाई परमेश्वरसँग अडिग राखेर धैर्य हुन जरुरी छ। आज तपाईँ कुनै पनि जाँचबाट भएर जानुभएको छ, तपाईँ एकदमै अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ, तपाईँको जीवनमा एउटा समय आएको छ, उराठिलो समय भने तपाईँ नडराउनुहोस्। यो एउटा तपाईँको जीवनमा जाँच हुन सक्छ। तपाईँले मौसमहरू हेर्नुभयो भने मौसमहरू पनि एक समान हुँदैनन्। अस्ति भर्खरै हामी जाडो महिनामा थियौँ, अहिले हामी गर्मीमा प्रवेश गर्दैछौँ। तपाईँले यताउता हेर्नुभयो भने पातहरू झरेर एकदमै उराठिलो मौसम आउँदैछ। यस्तै गरेर हाम्रो जीवनमा पनि यो मौसमबाट भएर हामी गइरहेका हुन सक्छौँ, तर यो मौसमबाट पारी पक्कै पनि फेरि बालुवा पलाउने मौसम आउँदछ भने हाम्रो जीवनमा पनि परमेश्वरले त्यो मौसमलाई बदल्नुहुनेछ। जसरी परमेश्वरले त्यो जाँचपछि अब्राहमको जीवनमा अति धेरै आशिषहरू र मौसमहरूलाई बदल्नुभयो, त्यस्तै गरेर आज यो समयमा तपाईँहरू खारिँदै हुनुहुन्छ। आफूलाई खारिँदा फेरि तपाईँलाई गाह्रो हुन सक्छ, दुख्न सक्छ। सुनलाई पिट्दा फेरि त्यसलाई सबै कुरा गर्दा त्यसलाई ह्यामरले ठोक्नुपर्छ, त्यसलाई चाहिँ विभिन्न किसिमका आकारबाट, मोल्ड भन्छ कि, आकारबाट भएर लानुपर्छ। त्यस्तै गरेर हाम्रो जीवनमा पनि विभिन्न किसिमका जाँचहरूबाट भएर जाँदा, काटिँदा छाटिँदा हामीलाई अवश्य पनि गाह्रो हुन्छ, दुख्छ। त्यो समयमा हामी अप्ठ्यारो परिस्थितिमा हुन्छौँ। तर मेरा प्रिय परमेश्वरका जनहरू, तपाईँहरूले यो बेलामा धैर्यता देखाउनु भयो भने परमेश्वरले राख्नुभएको त्यो आशिषलाई तपाईँले आफ्नो जीवनमा ग्रहण गर्न सक्नुहुन्छ। मेरो जीवनमा यति धेरै परिस्थितिहरूमा जाँचहरूबाट भएर जाँदा मलाई पनि धेरै अप्ठ्यारो भएको थियो, तर अप्ठ्यारो परिस्थितिमा मैले आफ्नो जीवनमा परमेश्वरसँग धैर्यता देखाएँ। धेरै पटक मलाई गाह्रो पनि भयो, मैले धेरै परमेश्वरलाई पुकारेँ अनि म धैर्य भएर परमेश्वरमा अगाडि बढ्दै गएँ अनि परमेश्वरले मेरो जीवनमा फेरि मौसमहरूलाई बदल्नु भयो र त्यो जाँचबाट भएर जाँदा जति अप्ठ्यारो भए तापनि धैर्य भएर अगाडि बढेपछि परमेश्वरले मेरो जीवनमा राख्नुभएको त्यो आशिषलाई मैले ग्रहण गर्न पाएको छु। र यसपछि पनि धेरै जाँचहरू पक्कै पनि हाम्रो जीवनमा आउनेछ, मेरो जीवनमा आउनेछ। तर मैले यो कुरा प्रतिज्ञा गरेको छु कि जाँच आउने बेलामा म छक्क पर्ने छैन, म डराउने छैन, तर म धैर्य भएर र एकदमै खुबै साहसी भएर परमेश्वरको विश्वासमा अघि बढ्नेछु। र आज म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु, नडराउनुहोस्। तपाईँहरूको जीवनमा जति ठुलो जाँच आए तापनि परमेश्वरले पक्कै पनि यो जाँचबाट पारी तपाईँको जीवनमा आशिष राख्नु भएको छ। जसरी अघि नै मैले सुरुवातमै तपाईँलाई भनेका थिएँ, हाम्रा साना बालबच्चाहरू र धेरै अहिले सबैजना परीक्षाहरू दिँदै हुनुहुन्छ, जाँच दिँदै हुनुहुन्छ र त्यसपछि उत्तीर्ण भएर उनीहरू अगाडिको श्रेणीमा, अगाडिको आशिषमा बढ्न पाउनेछन्। त्यस्तै गरेर तपाईँ र म पनि हाम्रो जाँचबाट, परीक्षाबाट पास भएर अगाडि गयौँ भने परमेश्वरले राख्नुभएको त्यो आशिषलाई र त्यो श्रेणीलाई हामीले आनन्दमय भएर अगाडि हाम्रो विश्वासमा लिएर हिँड्न सक्नेछौँ। त्यसैले आज म तपाईँलाई उत्साहित बनाउन चाहन्छु र तपाईँलाई यो कुरा फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, जाँच आउँदा नडराउनुहोस्। तपाईँहरू खारिँदै हुनुहुन्छ, आफूलाई खारिन नदिनुहोस्। एउटा सुन्दर, जसरी एउटा सुनको आकार बदलिन्छ, त्यसलाई खारिँदै लगिन्छ र एउटा सुन्दर आकार बनेर त्यो प्रयोग गर्न योग्यको बन्छ, त्यस्तै गरेर जाँचले हामीलाई एउटा सुन्दर आकारमा परिणत गर्छ र परमेश्वरको कार्यमा हामी काम लाग्ने व्यक्तिहरू बन्छौँ र परमेश्वरले हामीलाई अनुग्रह गर्नुहुन्छ, निगाह गर्नुहुन्छ। र यो जाँच आउँदा नघबराउनुहोस्, यसमा तपाईँहरू नडराएर यसको सामना गर्नुहोस् र यसमा अगाडि बढ्नुहोस्। तपाईँलाई परमप्रभुले भरपुर आशिष दिनुहुनेछ, तपाईँलाई चाहिने अनुग्रह पनि पठाउनुहुनेछ। मैले आफ्नो जीवनमा जाँचबाट भएर जाँदा परमेश्वरले मलाई चाहिने अनुग्रह पठाउनु भयो। त्यो बेलामा मलाई हतोत्साहित हुन दिनु भएन, त्यो बेलामा मलाई निराश हुन दिनु भएन। तपाईँलाई पनि प्रभुले तपाईँलाई चाहिने ग्रेस र अनुग्रह र निगाह पठाउनुहुनेछ। नडगमगाएर अगाडि बढ्नुहोस्। जाँच आउँदा तपाईँहरू नडराउनुहोस्, त्यसको सामना गर्नुहोस्। र आज यदि तपाईँलाई यो वचनले आशिष पुर्याएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, जाँचको सामना गर्नेछु अथवा जाँच आउँदा म डराउने छैन। आउनुहोस्, यतिखेर हामी आफ्नो हातहरू स्वर्गतिर उचाल्नेछौँ र हामी आराधना गर्नेछौँ र परमेश्वरको महिमा गर्नेछौँ।
येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बीचमा प्रशंसा साथ उचाल्दछौँ। हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्। येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बीचमा प्रशंसा साथ उचाल्दछौँ। हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्।
हुन्छ, हामी परमेश्वरलाई धन्यवाद दिउँ र यो शक्तिशाली वचनपछि, आराधनापछि यतिखेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामीहरू सबैजनाले तपाईँहरूलाई जुन पनि ठाउँमा समस्या छ त्यो ठाउँमा हात राख्नुहोस्। जे पनि समस्या छ त्यसको लागि प्रार्थना गर्नुहोस्। म सँगसँगै भएर तपाईँले पुकारा गर्नुहोस्। स्वर्गमा विराजमान परमेश्वर बुवा, यतिखेर हामी प्रार्थना गर्छौँ। परमेश्वर, तपाईँ अनुग्रही, दयालु, कृपालु, शक्तिशाली परमेश्वर, तपाईँको दयाको लागि धन्यवाद छ। प्रभु, म प्रार्थना गर्छु पिता, तपाईँ ख्रीष्ट येशू अति नै शक्तिशाली परमेश्वर हुनुहुन्छ, तपाईँ दयालु हुनुहुन्छ र तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको छ। प्रभु, तपाईँले धेरैलाई चङ्गाई दिँदै हुनुहुन्छ। प्रभु, यतिखेर प्रार्थना गर्छौँ, तपाईँ ख्रीष्ट येशूले हाम्रो प्रार्थना सुनेर परमप्रभु हरेक उत्तर दिनुभएको लागि। र आज पनि हामी प्रार्थना गर्छौँ प्रभु, जो पनि समस्यामा हुनुहुन्छ, ऋणमा हुनुहुन्छ, आर्थिक समस्यामा हुनुहुन्छ, यतिखेर तपाईँको छुवाई लगाउनुहोस्। प्रभु, शारीरिक मानसिक चङ्गाई चाहिएको छ, शरीरमा बाधाहरू छन्, मानसिकतामा उथल पुथल छ, परमप्रभु तपाईँको छुवाई लाउनुहोस्। परिवारमा उथल पुथल छ, परिवारमा आशिष छैन, परिवारमा परमप्रभु सम्बन्धहरू राम्रो छैनन्, प्रभु तपाईँले छुनुहोस्। कसैको पनि गर्भमा शिशु छ यतिखेर प्रभु त्यो गर्भमा रहेको शिशुलाई तपाईँले स्वस्थता दिनुहोस्, अनुग्रह गर्नुहोस्, चङ्गाई दिनुहोस्, छुटकारा दिनुहोस्। प्रभु तपाईँले अनुग्रह गर्नुहोस्। कोख बाँझा उनीहरूलाई तपाईँले आशिष दिनुहोस् र त्यो कोखमा तपाईँको छुवाई पठाउनुहोस्, विजयी र छुटकारा दिनुहोस् भनी म प्रार्थना गर्छु। प्रार्थना गर्छौँ परमेश्वर, कसैले जागिर माग्नु भएको छ, जागिरको लागि प्रार्थना गर्नुभएको छ, छुवाई चाहिएको छ, तपाईँको चङ्गाई र अनुग्रह पठाउनुहोस्। यतिखेर प्रार्थना गर्छौँ प्रभु, जमुना घरती अनि विमला भुजेलको लागि प्रार्थना गर्छौँ, उहाँहरूलाई चङ्गाई दिनुहोस्, सहायता गर्नुहोस् र छुटकारा दिनुहोस्। पिता, प्रार्थना गर्छौँ उदय कुमारको लागि, परमप्रभु उहाँलाई जुन पनि त्यो अन्धकारको शक्तिले सताएको छ, तपाईँ येशूले छोएर चङ्गाई दिनुहोस्। मन्जु तामाङ, सोमया बस्याल, सुरेन्द्र कार्की अनि लक्ष्मी छेत्रीको लागि प्रार्थना गर्छौँ, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछौँ। जीवन तामाङको लागि यतिखेर प्रार्थना गर्छौँ, उहाँको स्वास्थ्यमा तपाईँले छुनुहोस्। सुमित्रा राणाको लागि प्रार्थना गर्छौँ, प्रभु तपाईँले चङ्गाई दिनुहोस्। कुशामणि थारूको लागि प्रार्थना गर्छौँ, उहाँको घुँडामा भएका जे पनि समस्या छ तपाईँले चङ्गाई दिनुहोस्। युवराज राणा, केबी गुरुङ, समीक्षा गुरुङको लागि प्रार्थना गर्छौँ, प्रभु तपाईँले छुनुहोस्, सहायता गर्नुहोस्, चङ्गाई दिनुहोस्। प्रार्थना गर्छु सेड्रिनाको लागि, सारा लेप्चाको लागि, रिता केसीको लागि अनि सीता चौधरीको लागि, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। देवी सरा सिंहको लागि प्रार्थना गर्छु, गीता पुनको लागि प्रार्थना गर्छु, भूमिका राईको लागि म प्रार्थना गर्छु, उहाँहरूको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। भूमिका राईको श्रीमानको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। सीमा गुरुङको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस् र उहाँको श्रीमानको लागि प्रार्थना गर्छौँ, जागिरमा तपाईँको छुवाइदिनुहोस्। हेम कुमार गुरुङको लागि प्रार्थना गर्छु, उहाँको काम पुरै सफल भएको घोषणा गर्दछु। प्रार्थना गर्छु कृष्ण ढुङ्गाना, सारा परियार, जिला लिम्बू, इन्द्रा जिमी अनि टुपाक यासान लेप्चाको लागि प्रभु तपाईँले छुनुहोस्। टुपाकको जुन पनि त्यो ऋण छ तपाईँ येशूले छोएर अनुग्रह गर्नुहोस्। वन्दना गुरुङको लागि प्रार्थना गर्छु, उहाँको श्रीमानको जीवनमा तपाईँको चङ्गाई दिनुहोस्। रूपा मगरको लागि प्रार्थना गर्छु, प्रभु तपाईँले छुनुहोस्। न्यान्सीको लागि प्रार्थना गर्छु, उहाँको जे पनि समस्या छ र उहाँको परिवारमा, उहाँको बालबच्चामा तपाईँको आशिष दिनुहोस्। यतिखेर प्रार्थना गर्छु छत्रबहादुर मगरातीको लागि, टेक कार्कीको लागि अनि मनोज राईको लागि, उहाँहरूको जीवनमा तपाईँको अनुग्रह दिनुहोस्। टेक कार्कीले सानो रोकाको लागि प्रार्थना माग्नु भएको छ, त्यो जे पनि छ क्यान्सर येशू ख्रीष्टको नाउँमा निको हुने घोषणा गर्दछौँ। प्रार्थना गर्छौँ कृष्णा थापाको लागि, उहाँको जीवनमा प्रभु तपाईँको अनुग्रह पठाउनुहोस्। कृष्ण चौधरीको लागि प्रार्थना गर्छु, त्यो फोक्सोमा मुटुमा भएको समस्या प्रभु येशू ख्रीष्टको नाउँमा निको हुने आज्ञा गर्दछौँ। राजन पुनको लागि प्रार्थना गर्छु, हिरा चौधरीको लागि प्रार्थना गर्छु, प्रभु तपाईँको अनुग्रह पठाउनुहोस्। प्रार्थना गर्छु सुधा थारूको लागि तपाईँले अनुग्रह र विजय पठाउनुहोस् र कृष्ण बहादुर थापाको लागि प्रार्थना गर्छौँ, उहाँलाई पनि छोएर तपाईँको अनुग्रह र चङ्गाई पठाउनुहोस्। आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई तपाईँले छुनुहोस् र हरेक काम जसले पनि जुन कामको लागि निस्किनु भएको छ ती कामकाजहरूमा सफलता दिनुहोस्। धन्यवाद छ प्रभु, सधैँ झैँ आज पनि स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकार माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।